हिउँदे बालीलाई मलजल गर्नुपर्ने समयमा बाँके र बर्दियामा रासायनिक मलको अभाव भएको छ। गहुँ, मसुरो, तोरीका लागि युरीया मल हाल्नुपर्ने समयमा मक्सिर दोस्रो सातादेखि रासायनिक मलको अभाव भएको हो। हिउँदे बालीलाई आवश्यक परेको बेलामा युरीया मल नपाइने भएपछि उब्जनीमा ह्रास आई लगानी डुब्ने पिरले कृषकहरू चिन्तित बनेका छन्।
युरीया मलको अभाव भएको छ, लिन गयो भने पनि साझामा पनि छैन भन्छन्, अनि पसलहरूमा पनि पाउँदैन, इन्डियाबाट ल्याउन दिँदैनन्। हामीलाई चाहिँ अहिले चाहिँ एकदम समस्या भएको छ मलको चाहिँ।
हिउँदे बालीमा सिँचाइ सुविधाको मार खेप्दै आएका कृषकलाई मलको समेत अभाव भएपछि उनीहरू खेतमा पानीको जुहो गर्न र रासायनिक मलका लागि विभिन्न ठाउँमा धाउन थालेका छन्। मल नपाउँदा यस वर्ष उत्पादनमा ह्रास आउने हो कि भन्ने चिन्तामा कृषकहरू छन्।
कामको बेलामा मल चाहिँ पाइँदै पाइन्न, इन्डियाबाट ल्याउनुपर्छ। काम नभएको बेलामा यहाँ फालाफाल युरिया हुन्छ, डेपी हुन्छ। कामको बेलामा युरिया डेपी पाइँदै पाइन्न, नभएको बेलामा इन्डियाबाट ल्याउनुपर्छ। के कस्तो दिन्छन्, के कस्तो दिन्छन्, त्यही भयो सर।
कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय नेपालगञ्जका अनुसार मक्सिर तेस्रो सातादेखि बाँकेमा युरीया मल अभाव भएको हो। मल अभाव भएको जानकारी सम्बन्धित निकायमा गराएको बताउँदै मल आइपुग्न अझै 2 साता लाग्ने कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालयका निमित्त प्रमुख रमेश पौडेलको भनाइ छ।
उत्पादनमा ह्रास आउँछ, जति उत्पादन हुनुपर्ने हो हुँदैन। त्यसमा पनि विशेष गरी अब यो गहुँलाई त यतिखेर चाहिँ टप ड्रेसिङको लागि युरियाको आवश्यक हो नि त। अब समयमा युरिया दिन सकेनौँ भने हाम्रो उत्पादन घट्छ, किसान मारमा पर्छ।
सरकारी अनुदानको मल बिक्री वितरणको जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडले लिएको छ। लिमिटेडले जिल्लाका विभिन्न सहकारी मार्फत मल बिक्री वितरण गर्ने गरेको छ। हाल सहकारीहरूमा दैनिक जसो कृषकहरू मल लिन आए पनि अभाव पूर्ति हुन सकेको छैन।
युरिया मलको अभाव भएको मङ्सिरको तेस्रो सातादेखि अभाव भएको छ र हाम्रो युरिया मल आउने क्रममा रहेको र आउने मल युरिया मल यहीँ भारतको चाहिँ विशाखापट्टनम बन्दरगाहमा रहेको छ र सो मल करिब 2 साताभित्र आउने सम्भावना रहेको छ।
प्रत्येक वर्ष कृषकहरूलाई आवश्यक पर्ने समयमा मल अभाव हुने गरेको छ। मलको अभावमा उत्पादकत्वमा ह्रास आउने भएकाले कृषिमा गरेको लगानी डुब्ने हुँदा मलको कोटा वृद्धि गरी समयमै व्यवस्था गर्न कृषकहरूले माग समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।